त्यस पछाडि उहाँहरूले अरू 30-35 जना हामी पत्रकार हौँ, हामीलाई भित्र जान दिनुहोस् भनेर उहाँहरूले अनुमति बिना जबरजस्ती सबैलाई धकेल्दै अगाडि गएर बसेर उहाँहरूको एकदमै अभद्र व्यवहार गर्दै त्यो टेबल हामीले जुन एउटा पत्रकार सम्मेलन गर्नलाई सबैको माइकहरू त्यहाँ राखेको थियो, त्यो माइक नै पल्टाउने पल्टाउने, त्यहाँ बसिरहेको कुर्सीमा लाइनबद्ध बसिरहेको हाम्रो अभियन्ताहरूलाई त्यो कुर्सीले नै ठेस्ने, थिचेर घाइते बनाउने, त्यहीँनिर कुटपिट गर्ने उहाँहरूको उद्देश्य अलिकति चाहिँ असफल भयो र ज्ञानेन्द्रजीलाई लछार पछार पार्दै त्यो टिमले जुन हामी अननोन छौँ, जुन हामीले चिनेको छैन, उहाँलाई लगिएको छ। एउटा अपहरणकारीलाई जस्तो गरेर अपहरण शैलीमा उहाँलाई पक्राउ गरिएको छ। अहिले उहाँलाई टाउकोमा, पाखुरामा र खुट्टामा चोट लागेको छ। त्यही भएर पाटन हस्पिटलमा उहाँको उपचार हुँदैछ। त्यही उहाँ अहिले एक्सरे गरिसकेपछि के रिपोर्ट आउँछ हामी अपडेट गर्छौँ भन्नुभएको छ उहाँले। अहिले पाटन हस्पिटलमा हुनुहुन्छ ज्ञानेन्द्र शाही। हेर्नुहोस्, हिजोको घटना जुन एयरपोर्टमा भयो, यो एकदमै व्यक्तिगत रूपमा हाम्रो योगेश भट्टराईज्यूले व्यक्तिगत रिसिभी निकाल्नको लागि आफ्नो पावर र पोस्ट कुर्सीको उल्लङ्घन गरेर, मानव अधिकारको उल्लङ्घन गरेर, एउटा नागरिक अधिकारको उल्लङ्घन गरेर यो कार्य भइरहेछ, यो राष्ट्र आतङ्क भइरहेछ। मानव अधिकारको उल्लङ्घन गरेर, पोस्ट र पदाधिकारीको उल्लङ्घन गरेर नागरिकमाथि आतङ्क गर्नुभएको छ। उहाँले आफ्नो पावरको मिसयुज गर्नुभएको छ। के यसकै लागि हामीले मन्त्री बनाएको उहाँलाई? उहाँ साँच्ची नै डेमोक्रेसीको रात आजको यो गणतन्त्रको नेता हो हाम्रो, उहाँलाई हामीले मान्नलाई शिर झुक्छ। यसकै लागि जनताहरूले भोट दिएर उहाँलाई मन्त्री बनाएको हो। अब यसको जवाब चाहिएको छ नेपाली जनतालाई। होइन भने जसले पदमा बसेर पदको सदुपयोग गर्न जान्दैन, अधिकारमा बसेर अधिकारको सदुपयोग गर्न जान्दैन र नेपाली जनतालाई एक एक घन्टासम्म तिमीले प्लेन किन कुरायौ ल भन त? एउटा बच्चाको आमा त्यहाँ छ, एउटा बिरामी त्यहाँ छ, लास्टको प्लेन हो, हामीले घर पुग्नुपर्छ, डर लाग्छ, त्रास लाग्छ। कि त तिमीले माफी माग, कि त तिमीले अबदेखि यस्तो गर्दिन भनेर आफूलाई रियलाइज गर। त्यति भन्नु के गल्ती थियो? त्यसमा ज्ञानेन्द्र शाही त्यहाँ दुर्भाग्यवश हुनुहुन्थ्यो उहाँ, तर उहाँ हुनुहुन्थ्यो भने पनि त्यो आम नागरिक जनताले त्यो आवाज उठाउनु थियो। हेर्नुहोस्, त्यही भएर अब नागरिकहरूले कि त योगेश भट्टराईले राजीनामा दिनु पर्यो, होइन भने सत्ता र सत्ताको मिसयुज गर्नु भएन। अब नागरिकहरूले छोड्ने छैन। योगेश भट्टराई, तिमीले जुन कुर्सीमा बसेको छौ नि, यिनै जनताले तिमीलाई फुलमाला लगाएर पठाएको, त्यही कुर्सीबाट यिनै जनताले तिमीलाई लछार पछार पार्दै त्यो सडकबाट त्यो कुर्सीबाट सडकमा ल्याएर नाङ्गे झार पार्छन् र जनतामाथि गरेको अत्याचारप्रति तिमीले आफूलाई रियलाइज गर्यौ भने, सुधार्यौ भने एउटा मौका पाउनेछौ, होइन भने तिम्रो लागि एउटा ठुलो खोर बन्नेछ, त्यहीँनिर तिमी जेलमा झाँकिनु पर्नेछ। तिमीले यो न्याय जनतामाथि गरेको अन्यायको घोर भर्सना गर्दै आज हामी माइतीघर मण्डलामा भेला भएका छौँ। ज्ञानेन्द्र शाहीलाई सही सलामत र आज बेलुकासम्ममा जसरी हुन्छ रिहाई हुनु पर्यो भन्दै रिहाईको माग गर्दै तपाईँ हामी आम नेपाली दाजुभाइ दिदीबहिनी, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, केही दिन अगाडिको घटना मात्रै जसरी रवि लामिछानेलाई एउटा घटनामा एउटा दोषी बनाएर उहाँलाई फसाउने षड्यन्त्र गरेको थियो। यदि जनता एक भएको थिएनन् भने, नेपाली जनता उठेको थिएनन् भने आज रवि लामिछाने जिउँदै हुन्थ्यो या कुलकोटकरीमा कोचिएको हुन्थ्यो। नेपाली जनताले उहाँलाई न्याय दिएका छन्। त्यही भएर अर्को उहाँहरूको दुष्प्रयास भनेको ज्ञानेन्द्र शाहीमाथि भएको छ, किनकि उहाँले डाटा सहित तथ्य सत्य के छ, वास्तविकता कति भ्रष्टाचार गरेछन् भनेर बोल्ने एउटा निडर युवा व्यक्ति हुनुहुन्छ ज्ञानेन्द्र शाही। त्यसैले उहाँको बोली चुप बनाउनको लागि यो राज्यले दुई तिहाईको दम्भ देखाएको छ। तर हेर्नुहोस्, यसको दम्भ कति दिन रहनेछ। त्यसो भन्दै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको आवाज, तपाईँहरूको साथ, तपाईँहरूको शक्तिको आज प्रदर्शन गर्ने बेला आएको छ। यो सरकारलाई हामीले घुँडा टेकाउने बेला आएको छ। यो सरकारलाई हामीले खबरदारी गर्ने बेला आएको छ। यति भन्दै सम्पूर्ण आम दिदीबहिनी दाजुभाइहरूलाई यो आजको माइतीघर मण्डलामा भेला हुन अनुरोध गर्दै अब योभन्दा अगाडि आफ्नो केही भनाइहरू यसै विषयमा सम्बन्धित भएर राखिदिनु हुन म डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण मित्रहरू, म यहाँबाट आजको यो मञ्चबाट म सम्पूर्ण नेपाली नागरिकहरूलाई म सम्बोधन गर्न चाहन्छु।
हामी यहाँ आज थोरै मान्छे उपस्थित भएका होलाौँ, तर विषयवस्तुको गम्भीरता र महत्त्वलाई हेर्दाखेरि हामीले सिङ्गो नेपाली नागरिकलाई र यो सरकारलाई पनि म यहीँबाट सम्बोधन गर्न चाहन्छु। सबभन्दा पहिला नेपालका लागि नेपालीको कार्यालयमाथि आज जुन किसिमको आक्रमण भएको छ, ज्ञानेन्द्र शाहीमाथि जसरी हातपात भएको छ र जसरी उहाँलाई एउटा एब्डक्सनको तरिकाले बलजफ्ती रूपमा अपहरण शैलीले नेपालका लागि नेपालीको अफिसबाट गलत्याउँदै, बाँध्दै, हातपात गर्दै लगिएको छ र त्यो क्रममा प्रहरीले जसरी सुरक्षा दिए त्यसको लागि म प्रहरीलाई धन्यवाद दिन त चाहन्छु। तर मेरो प्रश्न छ, ती हातपात गर्ने व्यक्तिलाई तपाईँले किन गिरफ्तार गर्नु भएन? तपाईँले देखिरहनु भएको छ कसले ज्ञानेन्द्र शाहीमाथि हातपात गर्यो। पत्रकार मित्रहरूको भिडियोमा कैद छ, तपाईँ सुरक्षाकर्मी मित्रहरूले प्रत्यक्ष रूपमा देख्नु भएको छ। तर तपाईँले सार्वजनिक ठाउँमा, कार्यालयमा र सडकमा ज्ञानेन्द्र शाहीमाथि हातपात गर्ने व्यक्तिहरूलाई गिरफ्तार गर्नु भएन, किन? के तपाईँलाई सरकारले गिरफ्तार नगर भनेको थियो वा तपाईँलाई यो गिरफ्तार गर्न नपर्ने कानुनले निषेध गरेको थियो? यसको जवाब हामीलाई गृहमन्त्रीले दिनुपर्छ। दोस्रो, माननीय पर्यटन मन्त्री योगेश भट्टराईजीले हिजो नेपालगञ्जबाट काठमाडौँ आउने क्रममा बुद्ध एयरको प्लेन 1 घन्टासम्म रोक्नुभयो। 6:15 बजे काठमाडौँ उडान हुनुपर्ने प्लेन 6:15 बजे उडान भएन। 6:05 मा बोर्डिङ भयो। त्यो बोर्डिङ हुँदा नेपालका लागि नेपालीका 3 जना मित्रहरू बालकृष्ण नेउपानेजी, ज्ञानेन्द्र शाहीजी र सागर खड्काजी पनि काठमाडौँ फर्किँदै हुनुहुन्थ्यो र त्यहाँ अरू यात्रुहरू पनि हुनुहुन्थ्यो। र 40 मिनटसम्म पनि त्यो प्लेन नचलेपछि यात्रुहरूले सोध्नुभयो किन यो प्लेन चलिराखेको छैन, अरू सबै प्लेनहरू उडिराखेका छन्, यो प्लेन किन उड्दैन? यो सोध्ने क्रममा पर्यटन मन्त्री योगेश भट्टराईले यसलाई रोक्नु भएको छ, उहाँ नआइन्जेलसम्म उड्दैन भनेपछि यात्रुहरू सबै प्लेनबाट बाहिर निस्किनुभयो र विमानका कर्मचारीलाई सोध्नुभयो। यो घटनाको क्रममा उहाँहरूले तपाईँहरूले माफी माग्नुपर्छ भनेर भन्दाखेरि विमानका कर्मचारीले मन्त्रीले रोकेको कारणले हामी बाध्य छौँ भन्नुभयो। र जब मन्त्री आइपुग्नुभयो, मन्त्रीलाई उहाँहरूले भन्नुभयो, यो ज्ञानेन्द्र शाहीले मात्रै भनेको होइनन्, त्यहाँका यात्रुहरू सबैले भनेका कुरा के हुन् भने मन्त्रीज्यू तपाईँले हामीलाई किन 1 घन्टासम्म वेट गराउनु भयो, त्यसको लागि माफी माग्नुहोस् भनेर भन्नुभएको र भद्रतापूर्वक मन्त्रीज्यू भनेर सम्बोधन गर्नुभएको छ। यसलाई अहिले मिडियामा उहाँहरूले अभद्र रूपमा मन्त्रीमाथि अभद्र व्यवहार गरिएको, मन्त्रीमाथि हातपातै गर्न खोजेको भन्ने किसिमले अतिरञ्जित गर्नुभएको छ। र मन्त्रीजी जब प्लेनमा चढ्नुभयो त्यहाँ पनि उहाँले सरी भन्नु भएन। ती नागरिकहरूलाई जो यात्रुहरू थिए उहाँहरूलाई मैले ढिलो आएँ, यो कारणले गर्दाखेरि म यसको लागि क्षमा चाहन्छु, सरी भनेको भए त्यो घटना त्यही सिद्धिन्थ्यो, एउटा सानो घटना थियो। तर यो सानो घटनालाई उहाँले केही पनि नबोलिकन, माफी नमागिकन उहाँ काठमाडौँसम्म आउनुभयो र काठमाडौँमा आएर फेसबुकमा आफ्नो स्ट्याटस राखेर माफी माग्नुभयो र त्यो फेसबुकमा उहाँले 3टा कुरा झुट बोल्नु भएको छ, म जसको बारेमा यहाँ निवेदन गर्छु। तर म अर्को योभन्दा अगाडि एउटा के निवेदन गरौँ भने अहिले भर्खरै एकजना प्रहरी मित्रले मलाई सूचना दिनुभएको छ, यहाँ अखिलका विद्यार्थीहरू आउँदैछन् र तपाईँहरूको सुरक्षाको प्रश्न छ, तपाईँहरूलाई जानकारी दिएको भन्नुभयो। र मैले उहाँलाई भने अखिलका विद्यार्थी भाइ बहिनीहरू आउनलाई केही फरक पर्दैन, तर यहाँ आएर अशान्तिपूर्ण व्यवहार गर्नुभयो, हातपात गर्नुभयो भने अघिल्लो पङ्क्तिमा म उभिनेछु। हाम्रा साथीहरूले हातपात नगर्नुहोला, शक्ति प्रदर्शन नगर्नुहोला, बल प्रयोग नगर्नुहोला। उहाँहरूले मलाई पिट्नुहुन्छ र म त्यसको लागि पिटाइ खान तयार छु। र म उहाँहरूलाई अहिले पनि म निवेदन गर्छु, तपाईँहरू हिंसक नबन्नुहोस्। तपाईँका नेताले जसरी आफूलाई बाघको संज्ञा र नागरिकलाई स्यालको संज्ञा दिनुभएको छ, त्यो चरित्र प्रदर्शन नगर्नुहोस्। तपाईँ एउटा नेपाली नागरिक हुन सिक्नुहोस्। म अहिले पनि तपाईँलाई अनुरोध गर्छु। र म यहीँ उपस्थित प्रहरी मित्रहरूलाई पनि अनुरोध गर्छु कि यहाँ कुनै पनि किसिमको हिंसा भयो, यहाँ कुनै पनि किसिमको हातपात भयो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ, तपाईँ प्रहरी मित्रहरूले लिनुपर्छ र सुरक्षाको जिम्मा तपाईँसँग छ। हामीबाट र हाम्रो साथीबाट हामी अहिंसामा विश्वास गर्छौँ, हामी हातपात गर्दैनौँ र अघिल्लो पङ्क्तिमा म उभिनेछु र त्यो कुटाइ खान म तयार छु। र अब म अरू केही कुराहरू भन्छु। पर्यटन मन्त्री योगेशजीले के कुरा ढाँट्नुभयो? उहाँले तीनटा कुरा ढाँट्नु भएको छ। एउटा, मैले 15 मिनट मात्रै प्लेन वेट गराएको भनेर भन्नुभएको छ, त्यो तथ्यगत रूपमा नै झुट हो। यसरी मन्त्री जस्तो गरिमामय पदमा बस्ने एउटा राजनैतिक नेताले झुट बोल्न मिल्दैन, यसको लागि उहाँले माफी माग्नुपर्छ, नम्बर 1। नम्बर 2, उहाँले के भन्नुभयो भने यी मलाई माफी माग भनेर भन्नेहरू पारसका मान्छे हुन्, यिनीहरूले पारसको कुरा गरे भनेर भन्नुभयो। त्यहाँ हाम्रा कुनै पनि मित्रहरूले, त्यहाँ यात्रुहरूले पारसको बारेमा कुरा गरिएको छैन। यसरी झुटा रूपमा आफूले गरेको गल्ती लुकाउनका लागि पारसको नाम लिएर एउटा आफ्नो गल्तीलाई ढाकछोप गर्ने जुन किसिमको निकृष्ट काम उहाँले गर्नुभयो, निकृष्ट काम उहाँले गर्नुभयो, त्यो साह्रै नै दुःखदायक छ। र यस किसिमको मानसिकता एउटा राजनीतिक नेता र मन्त्रीले राख्न हुँदैन र यसको लागि पनि उहाँले माफी माग्नुपर्छ भनेर म दोस्रो भन्छु। तेस्रो, उहाँले अर्को गम्भीर झुट बोल्नुभयो। म काठमाडौँ जानुपर्ने अर्जेन्सी थियो, त्यसैले 1 घन्टा प्लेन रोकेँ, किनभने मैले संसदमा भोलि बिहानै जवाफ दिनुपर्ने थियो। तर संसद त आज 1 बजे मात्रै बस्यो नि, उहाँ नेपालगञ्जबाट बिहानको फ्लाइटमा पनि आउन सक्नुहुन्थ्यो, अरू कुनै प्रबन्ध पनि गर्न सक्नुहुन्थ्यो, गाडीमा पनि आउन सक्नुहुन्थ्यो। तर किन उहाँले झुट बोलेर यी तिनवटा किसिमका झुट बोल्नुभयो? त्यसैले म भन्छु, तपाईँले झुट त बोल्नुभयो बोल्नुभयो, तर आफ्नो झुटलाई लुकाउनका लागि आफ्ना विद्यार्थी कार्यकर्ताहरूलाई नेपालको लागि नेपाली कार्यालयमा पठाएर अभद्र रूपमा बल प्रयोग गर्नुभयो, अभद्र शैलीमा हाम्रो प्रेस कन्फरेन्स भाँड्नुभयो, ज्ञानेन्द्र शाहीमाथि हातपात गर्नुभयो र नेपालका लागि नेपालीको अफिसमा भएको टेबल धकेलेर हामीलाई म समेतलाई पनि थिच्ने र त्यो टेबलले धकेल्ने काम भएको छ र पत्रकार मित्रहरूमाथि पनि त्यहाँ बल प्रयोग भएको छ। र एकजना पत्रकारले भन्नुभयो, मलाई हानियो, यदि मेरो हेलमेट नभएको भए मेरो टाउको फुट्थ्यो। यस किसिमको पत्रकार शान्तिपूर्ण रूपमा गरेको पत्रकार सम्मेलनमा बल प्रयोग गर्न लगाउने मन्त्री योगेश भट्टराई, तपाईँको राजनैतिक नैतिकताको अब प्रश्न उठेको छ र म यो सरकार खड्ग प्रसाद ओलीलाई भन्छु कि तपाईँ तपाईँको मन्त्रीलाई ठिक गर्नुहोस्। यदि तपाईँले ठिक गर्नु भएन, योगेश भट्टराईले क्षमा मागेनन् भने हामीले योगेश भट्टराईको राजीनामा मागेर आन्दोलन गर्नुपर्ने दिन छिटै आउन सक्छ। र आजको यो घटनाले स्पष्ट रूपमा के बताउँछ भने यो राज्य आतंकमा उत्रिएको छ र ऊ अबको आतंक प्रधानमन्त्रीको शब्दमा भन्दा आफ्ना अरिङ्गालहरू मार्फत गरिराखेको छ। एउटा अरिङ्गालहरू मार्फत, आफ्ना कार्यकर्ता मार्फत, जसले मैले त्यहाँ भने तपाईँहरू शान्त रहनुहोस्, तपाईँहरूका प्रत्येक प्रश्नको हामी जवाब दिनेछौँ, तपाईँहरू को हो भनेर सोद्धा हामी विद्यार्थी भन्नुभयो। कुनै पनि विद्यार्थीले भायोलेन्समा विश्वास गर्दैन, कुनै पनि विद्यार्थीले अर्काको कार्यक्रम भाड्दैन, विद्यार्थीले पढ्ने काम गर्छ। तपाईँले आफ्नो विद्यार्थीको धर्मभन्दा बाहिर गएर एउटा कार्यकर्ताको रूपमा, एउटा अरिङ्गालको रूपमा जसरी बल प्रयोग गर्नुभएको छ, कुनै दिन तपाईँलाई लाग्नेछ कि मैले ठुलो गल्ती गरेँ। त्यो दिन आउनुभन्दा अगाडि तपाईँ आज मुलुकको समस्याप्रति चिन्तित हुनुहोस्। आज मुलुक भ्रष्टाचारले व्याप्त बनाएको छ, आज मुलुकको राष्ट्रियता कमजोर भएको छ, आज राजनीति कमाइ खाने धन्दा बनेको छ। यो अवस्थामा तपाईँ पनि नेपालका लागि नेपालीमा जोडिएर यो मुलुकलाई बचाउनको लागि काम गर्नुहोस्। तपाईँका गल्तीलाई हामी माफ गर्न सक्छौँ। तपाईँको जस्तो हिंसामा हामी विश्वास गर्दैनौँ, अहिंसाको शक्ति तपाईँले देख्नु नै भएको छैन। हामी अहिंसामा विश्वास गर्छौँ र जब अहिंसात्मक आन्दोलन हुन्छ त्यो आन्दोलन कहिले पनि पराजित हुन सक्दैन र तपाईँको पराजय निश्चित छ, किनकि तपाईँ गलत हुनुहुन्छ। तपाईँ एउटा ज्ञानेन्द्र शाहीसँग डराउनु भएको छ, तपाईँ एउटा रवि लामिछानेसँग डराउनु भएको छ, तपाईँ एउटा भ्रष्टाचार विरोधी अभियानसँग डराउनु भएको छ। तपाईँ कायर हो। नेपाली कायर हुन सक्दैन, नेपाली स्वाभिमान हुन्छ, नेपाल आफ्नो मातृभूमिलाई माया गर्छ, नेपाल भ्रष्टाचार विरुद्धमा नेपाली नागरिक उभिन्छ र यो सरकार र सरकारमा बस्नेहरूलाई भ्रष्टाचार गर्नका लागि नेपाली नागरिकले मतदान दिएर पठाएका होइनन्। त्यसैले म अहिले पनि सरकारलाई भन्छु, तिमी तिनवटा कुरा बन्द गर, भ्रष्टाचार बन्द गर, किनकि तिमीसँग दुई तिहाईको बहुमत छ, तिमी चाह्यौ भने भ्रष्टाचार बन्द गर्न सक्छौ, तर तिमी किन गरिराखेका छैनौ? तिम्रो नियत ठिक छैन, तिमी आफै भ्रष्टाचारमा चुल्लुम्ब डुबेका छौ। दोस्रो, तिमी नागरिकता विधेयक ल्याउने, होली वाइनलाई संरक्षण गर्ने, गुठी विधेयक ल्याउने, नागरिकता बेच्ने विभिन्न कारणले आज तिमीले राष्ट्रको नागरिकता र राष्ट्रियता कमजोर बनाइरहेछौ। तिमीलाई अलिकति पनि लाज लाग्दैन? अहिले तिमी इन्डो पेसिफिकको विवादमा यो राष्ट्रलाई मुछ्ने काम गरेका छौ। तिमीसँग अलिकति पनि राष्ट्रियता छ भने अब तिमी राष्ट्रप्रति वफादार बन र आफूलाई सच्याऊ। र तेस्रो, राजनीतिलाई कमाइ खाने भाँडो, व्यापार बिजनेस नबनाऊ। यी तिनवटा काम तिमीले गर्न सक्छौ। तिमीले गर्यौ भने हामीलाई तिम्रो समर्थन गर्नमा कुनै पनि आपत्ति छैन, हामी अहिलेदेखि भोलि नैदेखि तिमीलाई समर्थन गर्छौँ। तर जबसम्म तिमी यो काम गर्दैनौ नि, तिमीले ज्ञानेन्द्र शाहीलाई दबाउन सक्दैनौ, तिमीले नेपालका लागि नेपालीलाई दबाउन सक्दैनौ, तिमीले नेपाली नागरिकलाई दबाउन सक्दैनौ, तिम्रो अन्त्य निश्चित छ। तिम्रो अन्त्यको दिन गन्ती अब सुरु भएको छ। र ज्ञानेन्द्र शाहीमाथि भएको यो घटनालाई हामी खालि राष्ट्रियकरण मात्रै होइन, हामी अन्तर्राष्ट्रियकरण पनि गर्नेछौँ। र भोलि दिनको 10:30 बजे म सम्पूर्ण नेपाली नागरिकहरूलाई मानव अधिकार आयोगमा आएर मानव अधिकारको यो जघन्य उल्लङ्घनको विरुद्धमा उजुरी गर्नको लागि त्यहाँ आइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। र पत्रकार मित्रहरूलाई पनि भोलि 10:30 बजे मानव अधिकारको कार्यालयमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
त्यही प्लेनमा यात्रा गर्दै हुनुहुन्थ्यो, उहाँलाई म निम्त्याउँदैछु बालकृष्ण नेउपानेज्यू। हिजोको यथार्थ घटनालाई यहाँ प्रस्तुत गर्न आउँदै हुनुहुन्छ बालकृष्ण नेउपानेज्यू।
म पनि थिएँ। हामीहरूलाई प्लेन उडिसक्यो, चाँडो आउनुहोस् भनेर खबर आयो। हामी 6:10 अगाडि एयरपोर्ट पुग्यौँ। हामी 6:10 प्लेन चढिसकेका थियौँ। जम्मै पेसेन्जर चढिसकेपछि 6:45सम्म प्लेन उडेन। त्यसबिचमा यति एयरलाइन्सको एउटा प्लेन उड्यो, त्यसपछि श्री एयरलाइन्सको एउटा प्लेन उड्यो। अनि त्यहाँका पेसेन्जरले तपाईँको मौसम खराब रहेनछ, यो प्लेन किन उड्दैन भनेर सोधेपछि एयर होस्टेजले के भन्नुभयो भने मन्त्रीजी धनगढीमा हुनुहुन्छ अरे, धनगढीबाट मन्त्रीजी आइपुगेपछि मात्र यो प्लेन उड्छ, मन्त्रीजीले उड्न दिनुभएको छैन। त्यसपछि सम्पूर्ण त्यसका पेसेन्जरहरूले त्यसको विरोध गरे। मन्त्रीले प्राइभेट प्लेन त्यो चाहिँ पेसेन्जर चढिसकेका छन्, मन्त्रीजीको पनि त्यही भाडा हो, हामीहरूले पनि त्यही भाडा तिरेका छौँ, हामीहरूलाई चाहिँ 5 मिनट ढिलो भयो भने प्लेनले छोडेर हिँड्छ, मन्त्रीलाई चाहिँ एक एक घन्टा पर्खिनुपर्ने कारण छैन भनेर विरोध सुरु भयो। पेसेन्जर उत्रे, त्यहाँ प्रहरी अनि त्यसपछि बुद्ध एयरका सेक्युरिटीका कर्मचारीसँग त्यहाँ केही छलफल भयो। छलफल हुँदा हुँदै उहाँ मन्त्रीजी 7 बजेर 6-7 मिनटमा हतार हतार प्लेनमा चढ्नुभयो। प्लेनमा चढेपछि त्यहाँका मान्छेले के भन्यो भने तपाईँ त संस्कृति मन्त्री, टाइमको ख्याल हुनुपर्ने, हाम्रो धर्म संस्कृतिका कुरा रक्षा गर्ने, तपाईँले गल्ती गर्नुभयो, माफ माग्नुहोस् भनेर भने उहाँ चुइक्क बोल्नु भएन। एउटा सेना र एउटा प्रहरीको मान्छेलाई उहाँले छोपेर राखे। त्यसपछि चाहिँ त्यहाँ तल जुन भनाभन भएको बेलामा चाहिँ उसको के हो भने फेसबुकबाट रेकर्ड गरिएको रहेछ, त्यो अब्लिक भयो। अब्लिक भएपछि त्यस बिचमा के भने मान्छे पेसेन्जरले एकजना बाहेक जम्मैको विरोधमा उठ्ने। अझ मेरो छेउमा बस्ने एकजना महिला हुनुहुन्थ्यो, उहाँको 1 वर्षको बच्चा थियो, त्यो बच्चा बिरामी थियो। उहाँले मसित के भन्नुभयो भने अब त मलाई ढिलो हुने भयो, बच्चा बिरामी हुन्छ, म कहाँ जाने? मैले चाहिँ मनमनमा के भने मन्त्रीजी अब यो प्लेनमा आइसकेपछि यस्ता बिरामीहरूलाई कसैलाई चाहिँ उहाँले पुर्याएर जानु होला, उहाँ त जनताको हितवाला मन्त्री भनेर मेरो मनमा अन्दाज गरेँ। तर जब प्लेन उत्रियो उहाँ थुट्ट निस्केर चाहिँ गाडी ल्याएर जानुभयो, अरू हामी बसबाट आयौँ। घटना भएको यति हो। र उहाँ 6 बजेर 8, 7 बजेर 8 मिनटमा प्लेन उत्रेको थियो भन्ने कुरा नेपालगञ्जको प्रहरीले फेसबुकमा हालेको रेकर्ड छ। करिब करिब उहाँको कारणले 1 घन्टा धोका पाए नेपाली जनताले। त्यसले मात्रै पाएन, त्यो प्लेन अर्को ठाउँमा जान्थ्यो, त्यो अर्को ठाउँमा प्लेन पर्खिराखेका मान्छेले पनि दुःख पाए, उहाँले मात्रै दुःख दिनु भएन। उहाँले सरकारी स्वामित्वको नेपाल वायु सेवा निगमको प्लेनलाई यसो गर्दा गर्दै समाप्त पारिदिनु हो। हुँदै हुँदै प्राइभेट प्लेनलाई त्यो प्लेन 1 घन्टा उडेको भए त्यो बुद्ध एयरले 3-4 लाख रुपियाँ कमाउँथ्यो, त्यो पैसा कसले क्षतिपूर्ति दिने? यो के हो भने मन्त्रीको अख्तियारको दुरुपयोग। र मन्त्रीले दुईटा कुरा झुटा बोल्नुभयो। एउटा म 15 मिनट ढिलो आएँ भन्नुभयो, प्लेन उहाँकै सरकारी रेकर्ड प्रहरीको रेकर्ड अनुसार 7 बजेर 8 मिनटमा उडेको छ। अर्को उहाँले उहाँको फेसबुकमा हाल्दा बिहान मेरो संसद थियो, संसदमा मैले जवाफ दिनु थियो, जवाफ दिनु परेको कारणले मैले प्लेन रोकेर म हतार हतार आउनु पर्यो भन्नुभयो। उहाँको संसद आज 1 बजेर छ, उहाँले 2 बजेतिर सायद जवाफ दिनुभयो होला। उहाँले जनतालाई दुःख नदिएर भोलिपल्टको बिहानको प्लेनमा आइदिएको भए अथवा उहाँसित सरकारी सुविधा छ, उहाँ चाहिँ त्यो सरकारी हेलिकप्टर बोलाइदिया भए, नाइट भिजन हेलिकप्टर छन्। अहिले यो के हो भने जनता जागरुक भए, जनताले अन्याय सहेनन्, र यो के हो भने मन्त्रीको जस्तो अधिकारको दुरुपयोग गरेर प्लेन होल्ड गर्ने अनि आफू चाहिँ के हो भने भाषण गर्न जाने। हामी चाहिँ जनता एक एक घन्टासम्म प्लेनमा बस्ने, यो जस्तो तपाईँले सुनिराख्नु भएको छ विभिन्न देशमा आधी घन्टा प्लेन रोक्यो भने मन्त्रीले राजीनामा दिएछ, अस्ट्रेलियामा दिएछ। संसारमा त्यस्ता धेरै उदाहरण छन् जहाँ जनताका कुरा हेरिन्छ। यिनीहरूले चाहिँ दुई तिहाईको शासनको दम्बमा जनतालाई जे गरे पनि हुन्छ, जनता भनेका कोही पनि होइनन् भन्ने दम्बमा गरियो। त्यसको आज के भयो भने आज जुन हामीहरूले 1 बजे यही विषयमा पत्रकार सम्मेलन राखेका थियौँ, पत्रकार सम्मेलन सुरु हुने बेलामा मैले बोल्न थालेँ। केही त्यहाँ अरिगालहरू आएका रहेछन्, सायद एउटा त्रिचन्द्र क्याम्पसको केही एउटा थपलिया अखिलको अध्यक्ष जस्तो लाग्छ, जम्मैको नाम हामीसित जम्मै नाम छ, जम्मैको फुटेज छ। तिनले के भन्न थाले, मैले एकछिन बोलेपछि तपाईँले बोल्ने होइन ज्ञानेन्द्र शाहीले बोल्ने भने, ज्ञानेन्द्र शाहीलाई के भने भने तपाईँको नाम ज्ञानबहादुर शाही रहेछ, तपाईँले ज्ञानेन्द्र शाही किन भन्नुहुन्छ भनेर न्यु खोज्ने क्रममा सोधे। उनले के भने भने ज्ञानेन्द्र शाहीजीले पुष्पकमल दाहाललाई प्रचण्ड किन भन्छन्, त्यति जवाब दिनु उहाँले। त्यसपछि अर्को सोधे, तपाईँले एसएलसी पास गरेर रहन्छ, तपाईँको सर्टिफिकेट नक्कली रहेछ भने। अनि मैले के जवाब दिएँ भने उजुर गर्न जानुहोस्, नक्कली सर्टिफिकेट त उजुर लाग्छ, मैले त्यो जवाब दिएँ। त्यसपछि के भने भने तपाईँले सिए पनि पास गरेर रहन्छ भनेर उनीहरूले प्रश्न गरे। 5-6 जना छन् नियोजित रूपमा आएका, त्यसको सँगसँगै प्रहरी पनि संलग्न रहेछ। त्यसपछि चाहिँ उहाँले अनि त्यो चाहिँ निकालेर उहाँलाई घचेट्याउँदै भर्याङबाट निकाले, प्रहरी मुखदर्शक भयो। अनि ती कुट्ने मान्छेलाई चाहिँ के हुने, प्रहरीले नपक्राई ज्ञानेन्द्र शाहीलाई लगेर भ्यानमा हालियो। अहिले ज्ञानेन्द्र शाहीको पाटन हस्पिटलमा घात केस फारम हुँदैछ। त्यसको हामी कानुनी कारवाही गर्छौँ। जनतालाई अफिसमा गएर नागरिकलाई कुट्न पाइँदैन, त्यसको अलग कुरा। यो के हो भने राज्य आतङ्क हो। सायद शेरबहादुर देउपाले भनेको साँच्चै रहेछ, कम्युनिस्टले जित्यो भने राज्य आतङ्क हुन्छ। राज्य आतङ्क पनि कस्तो? एउटा निजी अफिसमा पत्रकार सम्मेलन भइरहेको छ, पत्रकारसँग कुनै सरोकार नराख्ने विद्यार्थी भन्ने मान्छे 8-10 जना छन्, यिनीहरूलाई मैले नामाकरण गरेको छु अरिगाल। आज म एउटा शब्द प्रयोग गर्छु, यो बारम्बार हामी भन्थ्यौँ, तर यो शब्द म दुःखका साथ भन्दैछु। त्यो सङ्गठनमा म पनि काम गरेको मान्छे हुँ, तर त्यो सङ्गठनका मान्छेलाई म आज नामाकरण के गर्छु भने यिनीहरूलाई राता मण्डली भन्छु। राता मण्डलीले देशमा आतङ्क मचाए, नेपालगञ्जमा नेवी सङ्घको अथवा नेपाली काङ्ग्रेसको कार्यकर्ताको हात भाँचे, ज्ञानेन्द्र शाहीको सुर्खेतमा खुट्टा भाँचे, रवि लामिछानेलाई नक्कली मुद्दा लाए। यसबाट उम्किने एउटै उपाय के हो भने यिनीहरूलाई राज्यबाट विस्थापित गर्नुपर्छ। जो जनताले यिनीहरूलाई राज्यमा ल्यायो त्यही जनताले राज्यबाट निकाल्ने अधिकार पनि राख्छ। त्यसैले हामीहरूले तपाईँहरू सुध्रिनुहोस्, भ्रष्टाचार नगर्नुहोस्, त्यो सिङ्गापुर बनाइदिनुहोस्। सिङ्गापुर बनाइदिने नेता मैले भेटेको भए म त्यो फोटो लगेर अफिसमा राख्थेँ र आफ्नो म वकालत गर्थेँ। तर सिङ्गापुरका सपना बाँडियो, देशलाई सिँगानपुर बनाइयो। भ्रष्टाचारको त कुरै नगर्नुहोस्। अब हुँदै हुँदै नागरिक तपाईँको आफ्नो निजी कार्यालयमा पनि सुरक्षित छैन। यी अरिगालले अब यो देश समाप्त पार्न आँटे। त्यसैले म दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्छु भने अब जबसम्म हामी एक हुँदैनौँ, यिनीहरूसित प्रतिकार गर्दैनौँ, यिनीहरूले हामीहरूलाई यही रूपमा जान्छन्। रवि लामिछानेलाई त्यस्तै अन्याय गरे, पहिले सुर्खेतमा ज्ञानेन्द्र शाहीलाई यही काम गरे, अहिले यहाँ काठमाडौँमा प्रहरीको अगाडि प्रहरी मुखदर्शक भएर बस्छ, एउटा मान्छेलाई पक्राउ गरेका छैन। अब हामी जाहेरी हाल्छौँ, त्यो फुटेज हालेर हाल्छौँ, अब हेरौँ कारवाही गर्छ कि गर्दैन, त्यसपछि यो सरकारलाई थाहा हुन्छ। त्यसैले मेरो अनुरोध गराई हामी एक हौँ। जनता जागे भने कसैको केही लाग्दैन, हामी शान्तिपूर्ण गर्छौँ। नेपालको संविधानले बोल्ने र विचारको अभिव्यक्ति गर्ने हक जम्मै नागरिकलाई दिएका छ, तर कुट्ने, खुट्टा भाँच्ने, गलत मुद्दा लाउने अधिकार कसैलाई पनि दिएको छैन। त्यसैले मेरो निवेदन गराई तपाईँ दाजुभाइलाई, देशभरिका मान्छेलाई, आज यो जुन ज्ञानेन्द्र शाहीलाई गरेको काण्ड उप नेपालगञ्जमा आन्दोलन भइरहेछ, चितवनमा आन्दोलन भइरहेछ, झापामा आन्दोलन भइरहेछ, जसरी रवि लामिछानेको कुरामा तपाईँहरू दाजुभाइ दिदीबहिनी देशवासी उठ्नुभयो, यो अर्को ठुलो जघन्य अपराध हो। म यसको अगाडि छु।
म बोल्दैछु, तर मलाई बोल्न नदिएर शासन शैलीमा यसका दुईटा मान्छेले जिम्मा लिनुपर्छ। प्रहरी मुखदर्शन भएको कारणले गृहमन्त्रीले यो हिजोको काण्डमा चाहिँ तपाईँको यो जुन अरिजाल आएका कारणले यसको जिम्मा कसले लिनुपर्छ भन्दा पर्यटन मन्त्री रविन्द्र अधिकारीले जिम्मा लिनु, योगेश भट्टराईले जिम्मा लिनुपर्छ। यसको पछाडि जम्मै योगेश भट्टराई हुन्। योगेश भट्टराईले पठाएका अरिजाल हाम्रो अझ नेपालका लागि नेपालीको कार्यालयमा प्रवेश गरेर यो वितण्डा अपनाएका हुनाले यो दुईटा मान्छेले नेपालमा राजीनामा दिनुपर्छ मन्त्रीबाट। यी दुईटा मान्छे मन्त्री बस्न योग्य छैनन्। योभन्दा अगाडि अहिलेका चाहिँ जुन मन्त्रीले, भट्टराई मन्त्रीले भनेका थिए, म विवाद आयो भने राजीनामा दिन्छु। त्यस्ता उदाहरण संसारमा मन्त्री छन्। 15 मिनट प्लेन ढिलो गराइयो भने राजीनामा दिएका छन्। त्यो उदाहरण तपाईँ हेर्नुहोस् फेसबुकमा, तपाईँ हरेक सञ्चार माध्यममा हेर्नुहोस्। अस्ट्रेलियाका मन्त्रीले राजीनामा दिएका छन्, संसारका मन्त्रीले दिएका छन्। हाम्रा देशमा चाहिँ पञ्चले गर्न नसकेका काम यिनीहरूले गर्दैछन्। त्यसैले मेरो निवेदन गराई, यो तानाशाही सरकार भएको कारणले यसको विरुद्धमा हामी एक हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बालकृष्ण दाइलाई नि म अहिले हिजो मात्रै योगेश भट्टराई हाम्रो पर्यटन मन्त्रीको कालो दम्ब, उहाँको कुर्सीको दम्ब, त्यहाँ चाहिँ 5 जनालाई।
6 जना छन्, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख अनि सेनाको प्रमुख। त्यो बाहेक प्लेनसम्म गाडी लिएर कोही पनि जान पाउँदैनन्। तर मै चढेको प्लेनमा मन्त्रीजी हुनुहुन्थ्यो, उहाँ हामी उत्रिँदा नउत्रिँदै गाडी लिएर उहाँ भागिहाल्नुभयो। उहाँले दुई ठाउँ नियम उल्लङ्घन गर्नुभयो। एउटा एयरपोर्टभित्र गाडी लान नपाउने हैसियत भएका मान्छेले गाडी लिएर जानुभयो। अर्को 1 घन्टा नेपालगञ्जमा प्लेन होल्ड गर्नुभयो। त्यसले दुईटा कारण भयो, एउटा बुद्ध एयरलाई नोक्सानी भयो, दोस्रो पेसेन्जरले दुःख पाए, तेस्रो अर्को ठाउँबाट आउने पेसेन्जरले दुःख पाए। कि 8 बजे आउँथे भने 9 बजे आए। यसरी जनतालाई दुःख पाउन दिन मिल्दैन। उहाँहरूलाई 2/3 घमण्ड छ। यो 2/3 घमण्ड।
आदरणीय यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म सानो र संक्षिप्तमा एउटा के कुरा निवेदन गर्न चाहन्छु भने, जुन अभियान भ्रष्टाचारको विरुद्धको अभियान लिएर यो देशमा हिँड्न पाइन्न भने यो देशका नागरिक अब कहाँ जाने? हामी जस्ता सडकमा जस्तो दिन दुखीको लागि हामीले आवाज उठाइराखेको, जुन मेरो परम मित्र आत्मीय भाइ ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको मुद्दा र यहाँ स्वयं हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारीज्यू, हाम्रो समकालीन मित्र भन्न अथवा मेरो आदरणीय दाजु हाम्रो बालकृष्ण नेउपाने दाजु पनि यहीँ हुन्छ, जुन कालखण्डमा हामी सँगै थियौँ। र म यति के भन्न चाहन्छु, राजनीतिक पृष्ठभूमि नबाधिकन जुन आज ज्ञानेन्द्र शाहीमाथि मेरो भाइमाथि त्यहाँ आक्रमण भयो, यो अब राज्यले एउटा एक्सन लिन खोजेको हो कि नेपाली जनतामाथि भ्रम छोड्न खोजेको हो कि अब स्वयं प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीले यसको अभिव्यक्ति निकालेर माफी माग्ने कि नमाग्ने? ज्ञानेन्द्र शाही बिगबिगीमा उहाँ चर्चामा आउनु भएको छ कि अहिले हेर्नु, मेचीदेखि महाकालीसम्म उहाँले भ्रष्टाचारको मुद्दा निकाल्दाखेरि स्वयं केपी प्रधानमन्त्रीको ज्यूको जिल्लामा जाँदाखेरि हजारौँ उहाँ झापावासी निस्केर उहाँको स्वागत गर्दाखेरि यो सरकार डगमगाएको, त्यस कारणले गर्दाखेरि उहाँलाई आज कुटपिट गरिएको। यो नमान्नु, भ्रम नपर्नु तपाईँहरू कि प्लेनको कारणले गर्दाखेरि मात्र होइन ज्ञानेन्द्र शाहीमाथि दुर्घटना भएको, कि ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको मुद्दालाई लिएर अन्तर्राष्ट्रिय अदालतमासम्म जान्छ कि भनेर डराएर यो सरकारले कुटपिट गर्न लगाएको छ। म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, दाइले अघि नै सुरेन्द्र भण्डारीजी मेरो आत्मीय दाइले भनिसक्नुभयो, अखिलका केही साथीहरू आउँदै हुनुहुन्छ कि तपाईँहरू के कारण आउँदै हुनुहुन्छ? हामी निमुखा गरिब जनताको आवाजलाई लिएर उठाउँदाखेरि तपाईँ पिट्न आउनुहुन्छ भने तपाईँ कुनै नेपाली जनता होइन, नेताको झन्डा मुनि बस्ने भाँडाका टट्टु हुनुहुन्छ। म याद रहोस्, म मर्न र म मार्न कसैलाई सक्दिनँ। तपाईँहरू आएर यहाँ गोली चलाउनुहुन्छ, भाटा हान्नुहुन्छ भने पहिला नगेन्द्र देउजालाई हान्नुहोस्। भोलिको परिणाम यो देशमा के हुन्छ? ज्ञानेन्द्र शाहीको माथि आक्रमण भएको याद रहोस्, भोलिको परिणाम के हुन्छ? नेपाली जनता अब एक लिटर पेट्रोलमा बिकेर तपाईँको साथमा हुँदैनन्।
नेपाली जनता अब एक छाक मासु भातमा बिकेर अब नेपाली जनता तपाईँको पक्षमा छैनन्। नेपाली जनताले अब बुझिसकेका छन् राजनीतिक पार्टीलाई कसरी हेर्ने र के गर्ने भनेर। आज जुन दुखद घटना भयो हिजोको दिनमा, जसरी राज्यले हाम्रा साथी अझैसम्म पनि 10 जना समातिराखेका छन्, त्यो पनि रिहाईको माग गर्दै आज ज्ञानेन्द्र शाहीज्यूमाथि भएको, मेरो भाइमाथि भएको जुन अत्याचार छ, यो गृहमन्त्रीले तत्काल छानबिन गरेर दोषीमाथि कडाभन्दा कडा कारवाही गरोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
उपस्थित जो शुभचिन्तकहरू हुनुहुन्छ, सबैको ब्लड तातेको छ, आक्रोश छ, मन दुखेको छ, मन रुएको छ, आत्मा कराइरहेको छ, सबैलाई आफ्नो भडास पोख्न मन लागेको छ। तर क्षमा चाहन्छु कि हामीलाई यहाँ पुलिस प्रहरी दाजुभाइहरूले आज्ञा गरिसक्नु भएको छ कि तपाईँहरूको कार्यक्रम छोटो गर्नुहोस् या अन्तिम गर्नुहोस्, होइन भने भ्यान रेडी छ भनिसक्नु भएको छ। त्यसै हुनाले अन्तिम वक्ताको रूपमा मैले यहाँ बोलाउँदैछु हरि छेत्रीज्यूलाई। उहाँले पनि केही आफ्नो भनाइहरू छोटो राखिदिनु हुनेछ र त्यो सँगसँगै म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कार्यक्रम अहिलेलाई मात्रै सकिएको छ, हामी पाटनमा भेट्न जान सक्नेछौँ। उहाँलाई आँखा अस्पतालमा पुर्याइएको छ, सायद कति हाम्रो पत्रकार दाजुबहिनी र उहाँको शुभचिन्तकहरू हामी त्यहाँ पनि पुगौँ र भोलि 10 बजे मानव अधिकारको अफिसमा हामी सबैजना त्यहाँ भेला हौँ र मानव अधिकार उल्लङ्घन गर्नेलाई तपाईँ हामीले न्याय दिन्छौँ। सरकार त छ, न्याय छैन, तर जनताको न्यायले अब उनीहरू बस्नेवाला छैन। त्यही गरेर त्यस्तै गरी असोज 4 गते सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू भ्रष्टाचारको विरुद्धको अभियानमा असोज 4 गते यही माइतीघर मण्डलामा ठिक 12 बजे फेरि हामी भेट्नेछौँ भन्दै आजको अन्तिम वक्तालाई म माइक्रोफोन हस्तान्तरण गर्दै हजुरहरू सबैलाई फेरि हामी सहयोगी सहयात्री हातहरू अगाडि बढाइरहौँ। ज्ञानेन्द्र शाही जस्ता हरेक युवालाई हामीले न्याय दिनुपर्छ। अब यो सरकारको दम्बलाई उहाँकै अत्याचार र उहाँकै निम्ने बेलाको बत्ती धप धप बले जस्तो उहाँहरू झ्याप्प निम्ने बेला पनि आइसकेको छ।
पूर्ण उपस्थित जनसमुदाय, यहाँलाई सम्पूर्णलाई मेरो नमस्ते छ। सत्य अभियानको तर्फबाट म हरि छेत्री। असत्यको भण्डाफोर गरौँ, सत्यको पुनर्स्थापना गरौँ। यहाँ एउटा ज्ञानेन्द्र शाहीलाई चुप लगाएर यो नेपाली जनता चुप हुँदैन, अर्को ज्ञानेन्द्र शाही जन्मिन्छ। एउटा रवि लामिछानेलाई चुप भित्र हाल्न खोजेर अर्को रवि लामिछाने, हजार हजार रवि लामिछाने जन्मिन्छन्। यहाँ अब चुप लाग्ने समय छैन, किनभने यहाँ नेपालको लागि नेपाली अभियान छ, जुन भ्रष्टाचार विरुद्ध अभियान छ, यसलाई सामाजिक सञ्जालमा हेर्नुहोस् तपाईँले बारम्बार मण्डले राजावादी र प्रतिगमनको आरोप लाग्ने गरेको छ। तपाईँले सोध्नु भएको छ, प्रश्न गर्नुभएको छ, आज उहाँले कति मिठो जवाब दिनुभएको थियो ज्ञानेन्द्र शाहीले कि मैले पारसको बारेमा कुरा गरेको होइन, त्यहाँ पारसको शब्द उठेकै छैन, तपाईँले किन झुट बोल्नु मन्त्रीजी भनेर स्पष्टीकरण दिँदाखेरि त्यहाँ गएर पिट्न पाइन्छ, हातपात गर्न पाइन्छ। उनले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्दाखेरि तपाईँ हामी किन मौन हो? उनले हामीलाई जवाब दिनुपर्छ पक्कै पनि। प्रतिगमनमा जाने कि यहाँ बस्ने कि अग्रगमनमा जाने? अबको प्रश्न भनेको तीनवटा विकल्प छ नेपाली जनताको हातमा। प्रतिगमनमा जाने कि वर्तमानमा बस्ने कि अग्रगमनमा जाने? भन्नुहोस् तपाईँहरू जनताहरू। अग्रगमनमा हो भने आजदेखि यसले अनुमोदन पायो। यो नेपालको लागि नेपाली अभियान, यसलाई प्रतिगमनको आरोप लगाउन पाइँदैन, पाइँदैन। उहाँहरू स्वीकार गरिसक्नुभयो, उहाँहरू राजतन्त्र विरुद्ध आउन पक्कै पनि आउनुभएको होइन। हो भने मलाई यहाँ गएर त्यहाँबाट फाल्नुहोस्, निकाल्नुहोस् बाहिर। गणतन्त्रवादी हो कि होइन? हो, हजुर होइन, उहाँले स्वीकार्नु केही बात छैन। तर विचार आफ्नो आफ्नो हुनसक्छ। हेर्नुहोस्, यहाँ मुद्दा भ्रष्टाचारको उठाएर कसैले भित्र आशय अर्को ल्याउँछ भने त्यो पनि सही हुँदैन। जनताले लड्न ल्याएको गणतन्त्रमाथि खेलवाड गर्न पाइँदैन। सरकारले भ्रष्टाचार विरुद्धमा उठेको आवाजलाई बन्द गर्न पाउँदैन। आजको ज्यादतीको विरुद्ध तपाईँ हामी एकजुट हुनैपर्छ। ज्ञानेन्द्र शाहीलाई न्याय दिनुपर्छ। उहाँको भित्री विचार जेसुकै होस्, त्यो व्यक्तिगत विचार हो। यो लोकतन्त्र हो, गणतन्त्रमा आफ्नो व्यक्तिगत विचारलाई राख्न पाउँछ, स्वतन्त्रता हो। त्यसैले सरकार त्यति साह्रो निरङ्कुश नबन, राजालाई निरङ्कुश भन्दै आफूले निरङ्कुश नबन। अबको भन्ने अग्रगमन म भन्दैछु, अब जनआयोग गठन गर। हाम्रो माग यहीँदेखि सुरु हुन्छ। जनआयोग चाहिन्छ चाहिन्न हामीलाई अब भन्नुहोस्। जनआयोग भनेको जनसरकार, अब यो सरकारमाथि अर्को सरकार बस्छ, हो कि होइन भन्नुहोस्? हो। अब यो सरकारमाथि जनताको सरकारको गठन हुन्छ र उनीहरूलाई लागेको भ्रष्टाचारको मुद्दा आरोपहरू त्यो आयोगले हेर्छ र उनीहरूलाई चाहिँ जेलमा अब हालिन्छ नेताहरूलाई। पक्कै पनि यो व्यवस्थालाई दोस्न पाइँदैन। यही गणतन्त्र व्यवस्थामा बसेर यही व्यवस्थालाई अग्रगमनमा लगेर यो सरकारमाथि अर्को मौन सरकार जनसरकारको गठन गर्न सत्यापनको अभियानले जोरदार माग गर्दछ।
मैले प्रस्तावना फेसबुकमा हालेको छु, यहाँहरूले हेर्नुहोला। त्यो प्रस्तावना कस्तो छ अध्ययन गरेर जनमत दिनुहोला। तर भ्रष्टाचार विरुद्धको आवाजलाई बन्द गर्न पाइँदैन। भ्रष्टाचारको बहानामा अर्को यो व्यवस्थालाई फाल्ने नियतले कोही आउन पनि पाउँदैन। हवस् त, सत्यको जय होस्, मातृभूमिको जय होस्।
पारसको कुरा लिएर आए, त्यसैले मैले बुझिहालेँ। उहाँले पारस र राजा ज्ञानेन्द्रको नाम लिएर आफू चोखो हुन खोज्नु भएको छ, जनताको आँखामा छारो हाल्न खोज्नु भएको छ। तर अब जनता त्यति मूर्ख पनि छैनन्, तिमीले सोचे जस्तो बेकुफ बनाउन पनि सक्दैनौ। त्यसैले भोलि 10 बजे मानव अधिकारको अफिसमा हामी सबैजना भेला हौँ। हस्, यति भन्दै आजको कार्यक्रम यही समाप्ति भएको घोषणा गर्दछु। सबैलाई नमस्कार।
टाउकोमा हानिएको छ, टाउकोमा हानिएको छ। र यो सरकारले दुई तिहाईको दम्म देखाएको हो कि या त चुके होस्, तर हामी नेपालीहरूलाई धर्ममा प्रहार गर्न यो सरकार लागि परेको छ। यसका लागि घोर आपत्ति जनाउन चाहन्छु र मैले।
हातमा आउनुपर्छ भनेर हामीले भ्रष्टाचारका अभियान चलाएका हौँ। र यसै सिलसिलामा आज ज्ञानेन्द्र शाहीको पत्रकार सम्मेलनमा योगेश भट्टराईको चाहिँ निर्देशनमा जुन किसिमले चाहिँ तपाईँका चाहिँ अखिलका केटाहरू, अरिङ्गालहरू, राता मण्डले आएर जुन किसिमको चाहिँ हत्कण्डा गरे र त्यहाँ पनि प्रहरीको मिलोमतो देखियो र प्रहरीले उल्टै ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गरेर लगेको अवस्था छ र उहाँको कानको जाली र आँखामा चाहिँ समस्या आएर अहिले हस्पिटल पनि लगेको भन्ने कुरा आयो। र त्यस्तै प्रकारले अस्ति पनि तपाईँको चाहिँ रवि लामिछानेमाथि पनि त्यस्तै प्रकारको रवि लामिछानेले तपाईँको चाहिँ भुइँ मान्छेका आवाज उठाइरहेको ठाउँमा रवि लामिछाने मान्छेमा पनि त्यस्तै किसिमको हत्कण्डा गरियो। र अस्ति हामीलाई चाहिँ इन्द्र जात्राको दिनमा हाम्रो अभिव्यक्तिको स्वतन्त्रता, हाम्रो तपाईँको चाहिँ आफ्नो मौलिक हक, हामीले चाहिँ राष्ट्रपतिले यो सत्ताले क्रिस्चियन धर्मलाई प्रियोरिटी दिएको र होली वाइन प्रकरणहरू जस्ता प्रकरणहरू गरिरहेको, काण्डहरू गरिरहेको हुनाले हामीले राष्ट्रपतिलाई बहिष्कारको चाहिँ कार्यक्रम गरेका थियौँ, कालो झन्डा देखाएका थियौँ। हामीलाई गिरफ्तार गरेर तपाईँको चाहिँ लगियो र मलाई त बेलुका 8:30 बजीतिर छोडे, तर हाम्रा 11जना साथीहरू अझै पनि प्रहरी हिरासतमा छन् र उनीहरूमाथि कृत्रिम जालसाजी मुद्दाहरू लगाउने कोसिस गरिँदैछ। यदि र यसरी चाहिँ आज चाहिँ राज्य आतङ्क फैलिएको छ। अस्ति भर्खर नेपालगञ्जमा तपाईँको जिल्ला काङ्ग्रेसका सभापति किरण कोइराला हो के अरे सुशील कोइराला, प्रधानमन्त्री सुशील कोइरालाको भाइ बुहारी पनि पर्नुहुन्छ उहाँको हातै भाँचियो। यसरी अहिले अरिङ्गालहरूले जसरी हिजो स्टालिनले, पोलपोटले तपाईँको चाहिँ जुन किसिमको हत्कण्डाहरू अपनाउँथ्यो त्यही प्रकारको हत्कण्डा चाहिँ आज नेपालमा देखिएको छ, यो राज्य सत्ताबाट देखिएको छ। र यो कारणले गर्दाखेरि अब हामी आम सर्वसाधारण नेपाली जनता एउटा राष्ट्रिय झन्डाको मुनि गोलबद्ध हुनु पर्यो र यस्ता किसिमका नाजायज चाहिँ तपाईँको हत्कण्डाहरूलाई प्रतिकार गर्दै अगाडि बढ्नुको विकल्प छैन। र अब तपाईँको चाहिँ हामीले चाहिँ सत्तामा इमान्दारहरू जानुपर्छ, सत्तामा योग्य दक्ष जानुपर्छ। यस्ता भ्रष्टाचारी दुराचारीहरूलाई हामीले सत्ताबाट अपदस्थ गर्नुपर्छ। यसको लागि आम सर्वसाधारण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई मेरो अनुरोध छ। धन्यवाद।
म अलिकति।